तर जस्तो कि अब एउटा ग्रोइङ टेक इन्डस्ट्री पनि छ नेपालमा, होइन? सो त्यो अगेन त्यसको रेभेन्यू त डिपेन्डेन्ट हुने बाहिरकै फन्डमै हुन जान्छ। त्यसलाई चाहिँ फ्युचरमा अब अहिले त्यत्रो धेरै नभइसक्यो भने फ्युचरमा चाहिँ त्यो कन्सर्नको विषय हो कि होइन?
त्यो सूचना प्रविधिमा काम गर्ने मानिसहरूलाई यहाँ तपाईँले सोध्नुभयो भने अझै प्रश्न हुनसक्छ। हाम्रो धेरै जसो नेपालबाट हुने आइसिटीको एक्सपोर्ट चाहिँ पिगी ब्याक जस्तो हो। त्यो भन्नाले हामी सिधै बजारमा प्रवेश गरेका होइन, हामी चाहिँ त्यहाँ कुनै एउटा कन्डुइट छ, त्यो कन्डुइट मार्फत बजारमा प्रवेश गरेका भन्नाले के भन्दाखेरि चाहिँ हामीले कि अमेजनलाई सेल गरे होला, उसको ब्याक एन्डको काम गरिदिए होला, अथवा गुगललाई नै ब्याक एन्डको काम गरिदिए।
कन्ट्र्याक्टर जस्तो हो।
अमेरिकाका ठुला कम्पनीहरूको ब्याक एन्डको काम चाहिँ नेपालमा धेरैले गर्छन्। उनीहरू क्राइसिसमा पऱ्यो भने यो अलिकति समस्यामा पर्ला, तर सिधै बजारमा नबेचे हुनाले बजारको परिवर्तनले त्यति असर चाहिँ गर्दैन। एउटा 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 खम्बा समातेर बसेको हुनाले नेपालको आइसिटी त्यही भएर हामीले अलिकति रेजिलिएन्ट छ, यो लङ टर्मसम्म सस्टेन गर्न सक्छ भनेको कारण चाहिँ त्यो हो।
हो।
र कतिपय कुराहरूमा हाम्रा युवा उद्यमीहरूले नयाँ काम पनि गर्नुभएको छ। जस्तै अहिले ग्रोइङ इमर्जिङ, अब सरकारलाई पनि धेरै थाहा पत्तो नभएको चाहिँ एआईमा अहिले युवा पुस्ता चाहिँ एकदम, किनभने पछिल्लो कालखण्डको टेक्नोलोजी हो, भप्पै जम्प गरेर त्यहाँ आफ्नो फुटहोल्ड चाहिँ क्रिएट गर्न सजिलो पनि भयो। त्यो नयाँ नयाँ फिल्डमा चाहिँ फुटहोल्ड क्रिएट गरे हुनाले त्यहाँ they are becoming competitive. त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसमा त्यति समस्या होला जस्तो मलाई लाग्दैन।
सो जस्तो कि अर्को कुरा चाहिँ यो ग्रोइङ हिसाबले जुन टेक्नोलोजीको इन्भल्भमेन्ट नेपालमा बढिरहेको छ, लङ रनमा गएर चाहिँ अब तपाईँले भन्नुभयो अनुसारले एज लङ एज हामीहरू यो स्ट्रिक्ट सर्टन भनौँ न कम्पनीहरूमा जुन सलिड कम्पनीहरूमा छ त्यहाँ रिलाइ भइरहेसम्म चाहिँ हामीहरूलाई प्रब्लम छैन। यो जुन आइसोलेटेड इकोनोमीको कुरा गऱ्यो हामीले, नेपालको इन इटसेल्फभित्र छ, बाहिर त्यतिको डिपेन्डेन्ट छैन। यो केसमा हेर्दाखेरि हामीलाई डिफेन्सिभली फाइदै भएको जस्तो देखिन्छ। सो तर लङ रनसम्म हामी यो आइसोलेटेड इकोनोमीमा बस्नु ठिक हो कि हामीले केही मिस आउट गरेर आएको छौँ if globally connect नहुने भने?
अहिले अलिकति मैले अस्ति भर्खरको नेपाल सरकारले जारी गरेको अध्यादेश पछि गएर प्रतिनिधि सभामा गाह्रो गाह्रो परेको थियो, तर अहिले पास भयो। त्यसले गर्न खोजेको सुधार अथवा एउटा ओपनिङ त्यो पनि हो। तपाईँले कतिपय अवस्थामा तपाईँको लोकेसनको कारणले पनि बिजनेसमा कतिपय प्रभाव पर्छ, होइन? अब लोकेसन भन्ने बित्तिकै कुनै मुलुक चाहिँ हामीसँग रिसायो भने होइन त्यहाँबाट हामीले किन आयात गर्ने भन्ने सवाल आउँछ, होइन?
हो हो
जस्तै त्यही भएर चिनिया कम्पनीहरू चाहिँ चिनमा लोकेसन राख्नुभन्दा म्यानमारमा अथवा भियतनाममा अथवा अमेरिकामै, होइन? अमेरिकाले त त्यो हामी कहाँ लोकेसन राख, अनि हामीले के गर्यौँ अहिले आइसिटीमा नेपालभित्रबाट काम गर्न गाह्रो छ भने you simply make it offshore, offshoring खुला गऱ्यौँ, होइन? आइसिटीमा अफसोरिङ खुला गरे जस्तै भोलि अरू विषयमा पनि अफसोरिङ खुला गर्नु पर्ला। यहीँ अनसोरबाट काम गर्दाखेरि चाहिँ तपाईँको त्यो ट्रेड रेस्ट्रिक्सन अथवा अरू समस्याहरू आउँछ भने you just make it offshore, त्यही नै गएर पार्सियली काम यहाँ हुन्छ, पार्सियली त्यहाँ हुन्छ, then you're connected, त्यसमा त अवरोध आउँदैन।
हो।
हो, त्यो चाहिँ अहिले पोलिसीमा त्यो मतलब पोलिसी थिङ्किङमा त्यो एउटा परिवर्तन गर्नुपर्छ, अलिकति हामीले हिम्मतै गर्नुपर्छ र नेपालीहरूलाई बाहिर लगानी गर्नलाई खुला गर्नुपर्छ भन्ने दृष्टिकोण लिएको हुनाले त्यो एडजस्ट गर्नको निमित्त, क्यालिब्रेसन गर्नको निमित्त चाहिँ विन्डोहरू खोलिँदैछ।
ओके, सो यो अफसोरिङको कुराहरू त भयो, यो ठुलो इन्भेस्टर्सहरूले गर्छन् होला होइन, या भन्छ कसैले बिजनेस रन गर्नु खोजिरहेको छ भने गर्छन् होला। तर एउटा पर्सनल बेसिसमा पनि एउटा सिटिजनले या भन्छ एकजना मान्छेले जुन डलर स्पेन्ड गर्नलाई गाह्रो छ नि त, रेस्ट्रिक्सन पहिलादेखि नै हामीले गरिरहेको छौँ, यो चाहिँ कहिलेसम्म गर्न जरुरी छ जस्तो लाग्छ, या भन्छ कहिले चेन्ज हुन्छ कि हुँदैन त्यो?
यसो अहिले पनि पार्सली खुला नगरेको त होइन, जस्तै $500 $500 क्रेडिट कार्ड जुन सिस्टम सुरु गरियो त्यसको सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ देखियो भन्ने कुरा अहिले त पोलिसी लेभलमै छलफल हुन्छ, किनभने त्यति गरिदिएको कारणले एप्पलको त्यो के अरे एप स्टोरमा अथवा गुगलको प्ले स्टोरमा आफ्नो एप लोड गर्नको लागि तिर्नुपर्ने इनिसियल फी पनि तिर्न सकेका कारणले कतिपय उद्यमी हुन सकेका थिएन।
पार्सल त छ, $500 छ अहिले हो पोजिटिभली।
त्यो विन्डो खोल्यो, $500 सानो भयो, त्योभन्दा बढी गर्नु पऱ्यो। अहिलेको त्यो संशोधनले त्यसलाई खुला गरिदिएको छ।
ओके,
तपाईँले कमाएको पैसा बाहिर फेरि लगाउन सक्नुहुन्छ अथवा बाहिर लगानी गर्नु पऱ्यो भने तपाईँले जस्टिफाई गर्नुहोस्।
बाहिरबाट आएको पैसा।
अहिले त्यसको प्रक्रिया चाहिँ बनिसकेको छैन, कानुन बन्यो, प्रक्रिया चाहिँ राष्ट्र ब्याङ्कले बनाउला। तर अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ क्रमिक रूपमा हामीले त्यो लगानी गर्नको निम्ति खुला गर्नुपर्छ। त्यो चाहिँ इन्भिजिबल टेक्नोलोजीमा मात्रै होइन कि भिजिबल फिजिकल गुड्समा पनि गर्नुपर्छ। जस्तै कसैले नेपालमा गतिलो चेन रेस्टुरेन्ट छ अथवा गतिलो कुनै एउटा त्यस्तो चेन एक्टिभिटी छ, त्यो ग्लोबल मार्केट प्लेसमा जानलाई खुला गरिदिए के भयो, होइन? त्यो एक्सपर्टिज, त्यो टेक्नोलोजी, त्यो प्रडक्ट लिएर जान्छ। जस्तै अब तपाईँ हामी यहाँ ललितपुरमा छौँ, यहाँको ह्यान्डिक्राफ्ट म्यानुफ्याक्चरहरूले यहाँ उत्पादन गरेर प्याकेजिङ गरेर चिनमा लगेर बेच्नुको सट्टा एउटा सानो वर्कसप चाहिँ चिनमा राखेर यहाँबाट कम्प्याक्ट मटेरियल त्यहाँ पठाउने अनि त्यहाँ कस्टम अर्डरको आधारमा, त्यहाँको क्लाइन्टको अर्डरको आधारमा त्यही नै फेब्रिकेसन गरेर बेच्ने गरायो भने त त्यो सानो लगानीले हुन्छ नि। You can, त्यो पनि अफसोरिङ हो नि। अफसोरिङ भनेको त आइसिटी मात्रै अफसोरिङ होइन, म्यानुफ्याक्चरिङ पनि पार्सियली अफसोरिङ गर्न सकिन्छ, होइन? हो, त्यो दृष्टिकोणमा हामी जानु भने त्यसको निमित्त क्यापिटल अकाउन्ट खुला गर्नुपर्ने हुन्छ, पुँजी बाहिर लगानी गर्नलाई खुला गर्नुपर्ने हुन्छ, रेगुलेट त गर्नै पऱ्यो। नेपालीहरूको प्रवृत्ति के छ भने फेरि कुनै कुरा गतिलो भयो भने त्यसको दुरुपयोग गरिहाल्ने, छिद्र खोजिहाल्ने, दुरुपयोग गरिहाल्ने।
हो हो।
कारण त्यो छिद्र टाल्ने, दुरुपयोग गर्न नदिने गरी भनेको गतिलो व्यवसायलाई we need to encourage by allowing them to invest outside.